नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, विश्वभर महामारीका रूपमा यति बेला कोरोना फैलिएको छ, तर नेपालमा त्यो प्रवेश गरेको त छैन। यद्यपि ठुलो त्रास यति बेला नेपाली जनजीवनमा पनि त्यसले फैलाएको छ र यो आपद विपदको बेलामा गलत काम गर्नेहरू पनि यो समाजमा प्रशस्तै देखिए र एकदमै राम्रो प्रेरणादायी र उदाहरणीय निर्णय गर्नेहरू पनि यो समाजमा देखिए। हामी आजको कार्यक्रममा यहाँहरूका माझमा जसलाई प्रस्तुत गर्दैछौँ, उहाँ हामीसँग कुराकानीका लागि त तयार हुनुभएको थिएन, यद्यपि हाम्रो पटक पटकको आग्रहपछि उहाँ तयार हुनुभयो। यति बेला क्वारेन्टाइनमा बस्नका लागि कतिलाई त्यो ठाउँको अभाव भइरहेको होला, समस्या परिरहेको होला र उहाँले आफ्नो सिफलमा रहेको 9 कोठाको 3 तले घर म निःशुल्क दिनका लागि तयार छु, जो क्वारेन्टाइनमा बस्न चाहनुहुन्छ त्यस्ता व्यक्तिहरू विदेशी पनि हुन सक्नुहुन्छ, नेपाली पनि हुन सक्नुहुन्छ, म निःशुल्क घर प्रयोग गर्नका लागि दिन तयार छु भनेर भन्नुभएको छ। चिराग गोयल हो उहाँको नाम। यस्तो खालको त्यो सोच कसरी जागृत भयो र उहाँ के भन्नुहुन्छ आफूमा त्यो जागृत भएको सोचका सन्दर्भमा हामी उहाँसँग थप कुराकानी गर्दैछौँ। स्वागत छ चिराग सर यहाँलाई।
धन्यवाद, नमस्ते।
यहाँलाई एकदमै मान्नुभएको थिएन कुराकानीका लागि, मैले पटक पटक यहाँलाई आग्रह गरेँ।
होइन, ठिकै छ त्यस्तो कुरा होइन।
तपाईँमा यो सोच कसरी जागृत भयो, त्यहीँबाट कुराकानी सुरु गरेँ।
जस्तो मैले आफ्नो पोस्टमा पनि राखेको छु, यो मैले एउटा पोस्ट हेरेँ होइन, एउटा फरेनरको थियो, उहाँ चाहिँ अब यहाँ नेपालमा हुनुहुन्छ तर अहिले स्टक हुनुहुन्छ, उहाँसँग बस्ने ठाउँ छैन, अब होटेलको सबैसँग त्यति पैसा हुँदैन, रिसोर्स हुँदैन भनेर उहाँले चाहिँ अब के गरौँ भनेर जस्तो पोस्ट आएको थियो। अनि त्यो हेरेपछि चाहिँ अब म बिहान आफ्नो त्यहाँतिर वक गर्दै थिएँ, वक गर्दाखेरि आफ्नो घर खाली छ, त्यसमा के गरौँ कसरी गरौँ भनेर त्यो सोच आयो। अनि त्यसमा राख्यो। फेरि हाम्रो लालचन्दजीले पनि राख्नु भएको छ, उहाँले पनि, उहाँसँग पनि मैले सल्लाह गरेँ, उहाँले कतिको इन्क्वायरीहरू आउँदैछ के सोध्छ, फेरि उहाँसँग सल्लाह गरेपछि कुरा गरेपछि उहाँले भन्नुभयो यस्तो छ। अनि फेरि उहाँले नै भन्नुभयो तपाईँले भूकम्पको टाइममा पनि धेरै गर्नुभएको थियो, अब यो टाइम छ राइज गर्ने, उहाँले मलाई भन्नुभयो। त्यसपछि मैले त्यो राखेको हो।
तपाईँले जब त्यो आफ्नो सामाजिक सञ्जाल फेसबुकमा होइन केमा अन्त जहाँ राख्नुभयो, त्यो राखिसकेपछिको त्यो सोधपुछका लागि चाहिँ कतिको आइरहनु भएको छ, के छ?
होइन, त्यो रेस्पोन्स त धेरै नै अब मैले त एक्सपेक्ट पनि यस्तो गरेको थिएन, अब मैले त्यतिको न्युजहरूमा आउने त्यो पनि सोचेको थिएन, अनि त्यस्तो मन त्यो पनि थिएन कि आउनु पर्यो भनेर, तर धेरै नै भाइरल भएको छ। अनि त्यो एक हिसाबले अब राम्रो पनि हो, राम्रो भन्नाले किन भयो अब यस्तो टाइममा जस्तो हजुरले भन्नुभयो कालोबजारी हुँदैछ होइन, अरू पनि चिज हुँदैछ, तर कुनै पनि नेचुरल क्यालामिटी आउँदाखेरि नभए कुनै यस्तो चिज आयो भने सबैजना सङ्गठित भएर एउटा कुनै पनि चिज अब गऱ्यो भने केही न केही रिजल्ट आउला। अब कहिलेसम्म हामीले ल गभर्मेन्टलाई नै दोष दिने या कहिले कसैको सहायताको वेट गर्ने, आफै एउटा एउटा स्टेप अब जोसँग रिसोर्स छ उसले गऱ्यो भने केही न केही चेन्ज आउन सक्छ जस्तो छ। अब मानौँ न तपाईँको अब यस्तो टाइममा एउटा सेल्टर नै दियो भने, नभए एकजनाले एउटा मास्क मात्रै दियो भने पनि सबैजनालाई त पाइहाल्छ नि। जोसँग रिसोर्स छ त्यसले रिसोर्स नभएको मान्छेलाई मास्क दियो भने सबैजनासँग एउटा त आइहाल्छ नि, बेसिकली त्यही।
जस्तो तपाईँले जुन निर्णय गर्नुभयो नि, घर दिने निर्णय जो गर्नुभयो, यो गरिरहँदाखेरि तपाईँले त्यो तपाईँको परिवारमा को को हुनुहुन्छ, के के हुनुहुन्छ त्यो मलाई केही थाहा छैन होइन। यद्यपि तपाईँले एक्लै निर्णय गर्नुभयो कि घरमा अरू पनि सदस्यहरू को को हुनुहुन्छ होला या के होला, उहाँहरूसँग सल्लाह गर्नुभयो कि के भयो?
अब यस्तो छ, मैले बिहान हिँड्दाखेरि मैले यो सोचेँ, निर्णय त अब हाम्रो घर पनि पछाडि छ, त्यहीँबाट जाने हाम्रो घर बस्ने ठाउँ छ, तर पनि अब यो चाहिँ हामीले रिसेन्टली नै लिएको हो, त्यहाँ अब कलेज बस्दै थियो, कलेजले अब छोडेको हो। तर मैले गर्दाखेरि चाहिँ यस्तो गरौँ भनेर भनेको, घरमा बुवा दाईहरूसँग सल्लाह गरेँ, सबैले होइन राम्रो कुरा हो गर्नुपर्छ भनेर उहाँहरूले अब हुन्छ गर्नुपर्छ भनेपछि मात्र हालेको।
अब जस्तो यो कोरोना कहिले नियन्त्रणमा आउला के होला ठ्याक्कै यही भन्न सक्ने अवस्था छैन होइन। अब जस्तो लामो समयका लागि त्यो प्रयोग गर्नुपर्ने अवस्था पो आउँछ कि न, तपाईँले जुन घरमा जो बस्नका लागि जो इच्छुक हुनुहुन्छ होइन, जो चाहनुहुन्छ आउनुहोस् भनेर भनिरहनु भएको छ, लामो समयसम्म बस्नुपर्ने अवस्था आयो भने पनि त्यसका लागि नै तयार हुनुभयो तपाईँहरू?
डेफिनेटली त्यो त सोचेर नै, किन अब इमिडिएट केही प्लान पनि छैन। अब रेन्टलको लागि धेरैजना आउनुभएको छ, तर हामीले त्यस्तो केही दिने पनि सोच छैन अहिले। त्यस भए केही न केही युजमा लगाउँ भनेर। अब त्यसमा सिचुएसन अब यति गाह्रो त कहिले पनि हुँदैन, स्टेबल हुन्छ विदिन 2-3 मन्थ्स। सबैले अब अहिले त प्यानिक सिचुएसन छ, तर विदिन 2-3 मन्थ्स मोस्टली स्टेबल हुन्छ होला। Even if that doesn't happen, अब 5, 6, 7 मन्थ्स केही छैन लगभग त्यस्तो।
रेन्टको लागि आइरहनु भएको थियो होइन, आइरहनु भएको छ।
त्यो त अब हामीले पहिल्यै सोचेको छौँ त्यसको रेन्टमा नराख्ने भनेर, हाम्रो आफ्नै केही गर्ने प्लान छ, पछाडि पनि हाम्रो ल्यान्ड छ भनेर, त्यसो भए रेन्टको कुरै भएन।
अब यो जस्तो तपाईँको कुरा गर्ने हो भनेदेखि तपाईँले भूकम्प ताका पनि तपाईँ धेरै कति 3, 4, 5 महिना जति विभिन्न जिल्लामा खटिएर तपाईँहरूले त्यहाँ नै जो आवासहरू बनाउनु भएको थियो, त्यो भूकम्प ताका पनि त्यो सोच आयो तपाईँमा, अहिले पनि यो सोच आयो तपाईँमा होइन। यस्ता सोचहरू चाहिँ कसरी आउँछ, के हुन्छ, ताकि मैले यो किन सोधेँ भनेदेखि कतिपयले भन्छन् कि हाम्रो समाजमा यस्ता सोच आउने मान्छेहरू छन् त, तर कमै छन्। अघि भने जस्तो यो विपदको बेलामा मास्क कसरी लुकाउने भन्ने ध्यान छ मान्छेहरूलाई, कसरी त्यो सेनिटाइजर लुकाउने भन्ने छ, कसरी चाहिँ कहाँबाट चाहिँ अलिकति भए पनि थुत्न सकिन्छ, धुत्न सकिन्छ भन्ने छ। कसरी आउँछन् यस्ता सोचहरू चाहिँ?
होइन, यस्तो छैन। हाम्रो समाजमा यस्तो मान्छेहरू धेरै छ जसको यस्तो सोच छ होइन। त्यस्तो मास्क लुकाउने चाहिँ कम मान्छेको सोच हुन्छ, तर त्यो बढी हाइलाइट हुन्छ, किनभने अब त्यो नराम्रो चिज हो, त्यो देखिन्छ, त्यो बढी हाइलाइट हुन्छ। नभए मान्छेहरूमा सोच छ, त्यो मात्र प्रेरणा लिएर अलिकति अब जस्तो कसैले हेर्छ, कसै इन्सपायर, कसैले त्यो गरेपछि इन्सपायर। अब नेपालमा यति सिरियस सिचुएसन आएको छैन कोरोनाले लिँदा। भूकम्पको टाइममा त धेरैजना आएको थियो। हामीले गर्दाखेरि हामी 4-5 जना साथी हस्पिटलमा गएपछि त्यहाँ आफ्नै एउटा स्टार्ट गऱ्यौँ। त्यसपछि यतिजना जोड्यौँ हामीसँग, हाम्रो हेल्पिङ ह्यान्ड्स नेपाल अर्थक्वेक भनेर स्टार्ट गरेको थियौँ। यतिजना जोड्यौँ, यतिजना हामीले जिन्दगीमा सोचेको थिएन हामीले यति गर्न सक्छौँ भनेर। हामीले 570 जति रिलिफको डिस्प्याच गरेको, सबै सामानहरू, तपाईँको तिरपाल, खाना, फर्स्ट एड किट। अनि हामीले 1064 टेम्पोरेरी सेल्टर्स आफै बनाएको सबै ठाउँमा, दोलखा, सिन्धुपाल्चोक आफै गएर आफै बसेर त्यहाँको मान्छेलाई सिकाएर हामी 3-4 जना साथीहरू त्यसमा एकदम लागेको थियौँ। अनि त्यो गरेपछि त्यसमा धेरैजना आयो भूकम्पको टाइममा। स्टार्टिङको 3-4 विक्स त हाम्रो त्यहाँ हामीले यहीँ नक्सालबाट अपरेट गर्दै थियौँ, हाम्रो साथीको एउटा ठाउँबाट, त्यहाँ धेरैजना आएको थियौँ। भिड यति भिड हुन्थ्यो कि हामीले त सटर लाउनु पर्थ्यो, किनभने धेरैजना आउनुहुन्थ्यो त्यहाँ होइन। त मान्छेहरू धेरै छ, यस्तो छैन। त्यो मात्र मान्छेहरूलाई अब सिचुएसन अलिकति आउट अफ ह्यान्ड गएपछि तिनीहरूलाई एउटा कुरा बुझ्नुपर्ने अनि त्यसपछि आउनुपर्ने, त्यस्तो एउटा इन्सपिरेसन चाहिन्छ, त्यति मात्र हो। नभए मान्छेहरू ठुलो मुटु भएको, हृदय भएको धेरै मान्छे छ, यस्तो छैन।
जस्तो अहिले तपाईँले यो घर जो घरमा बस्नका लागि आह्वान गरिसकेपछि धेरैले त्यो सोधपुछ गरिरहनु भएको छ भनेर भन्नुभएको छ। जस्तो तपाईँसँग कतिलाई प्रत्यक्ष कुन ढङ्गले सम्पर्क गर्ने भन्ने पनि भयो होला, या त्यहाँ बस्दाखेरि हामीले के के गर्नुपर्छ भनेर पनि होला होइन, त्यो कतिमा त्यो कौतूहलता होला, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
जस्तो मैले सरी
जस्तो तपाईँले जो यो मेरो घर खाली छ, यो घरमा बस्न सक्नुहुन्छ भनेर तपाईँले भनिसकेपछि कसरी सम्पर्क गर्ने होला, के होला तपाईँसँग भन्ने त्यो पनि लागिरह होला कतिजनालाई होइन। ताकि जो अहिले त सञ्चार माध्यमहरूमा आछन् चिराग गोयल लगायतले होइन आफ्नो घर त्यो दिनका लागि तयार हुनुभएको छ भनेर, तर उहाँसँग कसरी सम्पर्क गर्ने, के गर्ने, कहाँ जाने भन्ने पनि लागिरह होला कतिपयलाई।
होइन, सम्पर्क यस्तो छ, मैले त्यसमा लेखेको छ इनबक्समा मेसेज पठाउनु भनेर होइन। मेसेज थुप्रै आएको छ। मेसेजमा अब कसैले धेरै डिटेलमा बुझ्नु छ भने मैले आफ्नो नम्बर पनि दिएको छ। अब त्यही त्यसमा नम्बर सेयर गरिदियो भने त गाह्रो हुन्थ्यो होइन। अब यति सेयर भएपछि सबैका नम्बर गयो भने अलि पर्सनल नम्बर पनि हुन्छ, मान्छे पुरो मोबाइल नम्बर दिएपछि त अलिक गाह्रो हुन्थ्यो। तर कन्ट्याक्ट गर्न मान्छेहरूले त्यस्तो सङ्कोच गरेको छैन। इनबक्समा धेरैवटा मेसेज आएको छ, मैले हेरेर त्यसमा रिप्लाई पनि गरेको छु। जसलाई डिटेलमा बुझ्नु छ उसलाई नम्बर पनि दिएको छौँ। त्यस्तै हाम्रो लालचन्द्र गौतमजीले पनि गर्नुभएको छ, उहाँको पनि इनबक्समा आज उहाँसँग कुरा हुँदै थियो, उहाँले पनि बिहान अचम्म लाएर यस्तो भाइरल भएको छ, कति के सिरियस इन्क्वायरीहरू आएको छ भनेर हामी डिस्कस गर्दै थियौँ। उहाँले पनि धेरै आएको छ भनेर उहाँले पनि त्यसरी आउँदैछ, यस्तो छैन।
धेरै चाहिँ तपाईँहरूले जस्तो विदेशीहरूबाट छ कि या नेपालीहरूबाट आइरहेछ, के छ?
मेनली चाहिँ तपाईँको नेपाली नै हो, तर विदेशमा बसेको, जस्तो अब साउदीतिर नभए बाहिरतिर युएसतिर उहाँहरू अब कुनै मार्चमा आउनुहुन्छ, कुनै मेमा आउनुहुन्छ, अप्रिलमा आउनुहुन्छ। उहाँ चाहिँ अब घर आएपछि आफ्नो घरमा बसेर अरूलाई लाए त्यो स्प्रेड गर्ने कुरा भएन, अब बाहिर कहाँ बसौँ भनेर त्यस्तो उहाँहरूको सोच भएको मान्छेको धेरै इन्क्वायरी आएको छ।
तपाईँहरूको त्यो यो मनकारी मनका लागि हाम्रो तर्फबाट एकदमै आभार व्यक्त गर्छौँ हामी।
धन्यवाद।
यो यसका अलावा तपाईँहरूले अरू केही सोच्नु भएको छ ताकि अब जस्तो यो विपदको बेलामा अझ हामी यो पनि त गर्न सक्छौँ नि भनेर, जस्तो व्यक्तिगत रूपमा हुन सक्ला या सामूहिक रूपमा हुन सक्ला, यस्तो यस्तो गर्न पाए हुन्थ्यो, यस्तो यस्तो चाहिँ हामीले अब प्लानिङ गरिरहेछौँ र तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भनेदेखि हाम्रो यो योजनासँग तपाईँहरू पनि जोडिनुहोस् भन्ने त्यस्तो केही छ, केही सोच्नु भएको छ या छैन?
होइन, बिइङ अनेस्ट अब यस्तो केही सोचेको थिएनौँ। हिजो त अब यत्तिकै अब कोरोना यति सिरियस पनि भएको छैन भनेर हिजो चाहिँ अब ऱ्यान्डमली मात्र यस्तो ख्याल आयो, पोस्ट गऱ्यौँ होइन। त्यसपछि यतिजनाको रेस्पोन्स आयो। त्यसपछि अब अलिअलि हिजो पनि दुई तिनजना डक्टर हाम्रो साथीहरूले उहाँले ल हामी यस्तो टेम्पोरेरी त्यो सेटअप गरौँ भनेर कुरा गर्नुभयो। अनि हामी अब हाम्रो मारवाडी समुदाय पनि यस्तो टाइममा धेरै अगाडि बढ्छ। मारवाडी समुदायको हाम्रो मारवाडी नेपाल राष्ट्र मारवाडी परिषद र मारवाडी सेवा समिति उहाँहरूले पनि अब यो कोरोनाको टेस्ट किट कसरी अभाइलेबल गराउँ सबैजनालाई त्यस्तो कुरा आएको थियो, त्यसको बारेमा बुझ्दै हुनुहुन्छ। उहाँले मलाई अब सोध्नु भएको थियो। अब मैले प्लान चाहिँ यस्तो केही गरेको छैन, तर अब डेफिनेटली अब केही यस्तो धेरै नै सिरियस सिचुएसन आयो भने हामी त्यसमा केही न केही त डेफिनेटली गर्छौँ, लाग्छौँ अगाडि।
तपाईँको जुन अहिले घर को लागि तपाईँले कुरा गर्नुभएको छैन, जुन सार्वजनिक गर्नुभएको छ, त्यसमा त्यो मेन्टेनेन्स गर्नुपर्ने या के गर्नुपर्ने त्यस्तो अवस्था के छ या छैन, या त्यो पनि तपाईँले नै गरिदिँदै हुनुहुन्छ कि?
मेन्टेनेन्स अलिकति अब पुरानो भएको, पुरानो भन्नाले धेरै टाइमदेखि अब 1-2 महिना 2-3 महिनादेखि कोही बसेको थिएन, तर इलेक्ट्रिसिटी वाटर सबै छ त्यसमा। मैले हिजो सबै क्लिनिङ पनि गराइदिएँ टोटल होइन। अब अलिअलि मेन्टेनेन्स भनेर अब अलिकति एडजस्ट गरेर बस्नुपर्छ होला बस्दाखेरि, अब तर पनि टेन्टभन्दा त अलिकति बढी नै सुविधा हुन्छ घरमा होइन, घर बसेर त्यस्तो त सजिलै छ। तर अरू सबै मैले मेन्टेनेन्सहरू गराइसकेको छ, सफा पनि छ। मेन कुरा चाहिँ
जस्तो विभिन्न ठाउँबाट विभिन्न व्यक्तिहरूले सम्पर्क गरिरहनु भएको छ भनेर भन्नुभयो, तपाईँहरूलाई जस्तो हुन त तपाईँले त्यो अपेक्षाका साथ पनि त्यो घर खुल्ला गर्नुभएको होइन ताकि मलाई सरकारी अधिकारीहरू कसैले सम्पर्क गरून् या के गरून् भन्ने त्यो तपाईँको अपेक्षा पनि होइन। यद्यपि सरकारी तवरबाट चिरागजी तपाईँले यस्तो गर्नुभएछ खुसी लाग्यो भनेर यो ढङ्गका म्यासेजहरू आएको छ कि छैन तपाईँलाई
धेरै आएको छ नि।
सरकारी तवरबाट? जस्तो
सरकारी तर्फबाट अब हाम्रो अलिकति बुवाको सरकारीमा चिनजान राम्रो छ, उहाँलाई अब मान्छेहरूले मेरोमा आएपछि सबैले चिनिहाल्छ, उहाँको छोरा हो भनेर धेरैजनाले भनेको छ, उहाँले भन्दै हुनुहुन्थ्यो। अहिले हाम्रो ईश्वर पोखरेलजी हुनुहुन्छ, उहाँको पनि तर्फबाट केही अस्ति अघि कुरा आएको थियो, उहाँले पनि धेरै राम्रो यस्तो कुरा छ भनेर भन्नुभएको छ उहाँको। अनि त्यस्तो त कुरा आएको छ, मलाई डाइरेक्टली अब म चिन्दिनँ कसैलाई, मलाई यस्तो डाइरेक्टली केही आएको छैन, तर आएको छ कुराहरू।
धेरैले भनिरहनु भएको छ। अब एकैछिन तपाईँहरूले त्यो भूकम्प तापका गरेको त्यो कामतिर एकैछिन फर्क्यौँ, म त्यतातिर त्यो विपदतिर पनि फर्काउन चाहेँ। त्यति बेला तपाईँहरूले के के गर्नुभएको थियो त्यो पनि अलिकति भन्दैन न। हुन त गरिसकेका कामहरू किन भनिरहने भन्ने पनि लाग्न सक्ला। यद्यपि तपाईँहरूले जस्तो अघि भन्नुभयो धादिङमा होइन, दोलखामा लगायतका ठाउँहरूमा तपाईँहरूको त्यो तपाईँ एक्लैले निर्णय गरेर गर्नुभएको थियो कि या तपाईँहरूको जो टिमको कुरा गर्नुभयो त्यो टिम कसरी जुटेको थियो, कसरी अगाडि बढ्नु भएको थियो तपाईँहरू?
हामी एक्लै त यस्तो ठुलो काम गर्नै सक्दैन कसैले होइन, यो धेरै ठुलो नै टिम त हाम्रो। हामी साथीभाइ पहिला 4-5 जना यो ट्रमा सेन्टरतिर कहीँ हामी त्यहाँ भलिन्टियर गर्दैथ्यौँ फर्स्ट सेकेन्ड डे नै भूकम्प। तर त्यहाँ अलिकति हामीलाई अलिकति राम्रो लागेन, केही न केही अलिकति त्यो लागेपछि ल आफ्नोमा गरौँ होइन, किनभने त्यहाँ हामीलाई रेस्पोन्स पनि राम्रो पाएन। फेरि मेडिसिनहरू ल्याउन भन्दै त हामीले मेडिसिन मात्र दिएर त्यहीँ तल नर्सलाई नभए त्यहाँ रिसेप्सनमा मेडिसिन दिएर त्यो सेटिस्फ्याक्सन पनि भएन होइन, के हुँदैछ के हुँदैछ थाहा भएन। त्यस भए हामीले आफ्नै एउटा मेडिकल क्याम्प सेटअप गरौँ भनेर फेसबुकमा स्टेटस हाल्यौँ, अनि त्यो धेरै नै मान्छेहरूले सेयर गरेर अगाडि बढ्यौँ। अनि हामीले चाहिँ एउटा मेडिकल क्याम्प कुनै बाहिरतिर गरौँ भनेर सोचेको थियौँ, तर त्योभन्दा पनि हामीलाई सहयोगको तर्फबाट धेरैवटा सामानहरू, जस्तो सबैको यहाँ इन्डस्ट्री छ, कसैको नुडल्स छ, कसैको केही छ, सबैले चामल छ, ल हामी यति यति दिन्छौँ मेरो तर्फबाट गर्दा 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 धेरै भएको थियो त्यो टाइम। अनि हामी पहिला चाहिँ हामी मेन 4-5 जना साथी थियौँ, त्यसपछि सबै उहाँको साथी उहाँको साथी गर्दा धेरैजना जोड्यो हामीसँग भलिन्टियर। त्यो टाइम नभए पनि 300 जना त मलाई याद छ त्यति टाइममा, त्यो टाइममा 300 जना भलिन्टियर। हाम्रो कुनै पनि रिलिफको डिस्प्याच हुन्थ्यो सिन्धुपाल्चोकतिर, किन त्यहाँ त पुग्न पनि गाह्रो थियो नि। अनि पुग्दाखेरि बिचमा कुनै ठाउँमा अब हामीले दिइसक्यो कसैहरूले दिइसक्यो, हामी अर्को ठाउँमा जान्थ्यौँ। बिचमा फेरि धेरै लुटपाट हुने डर हुन्थ्यो, हाम्रो भोलिन्टियर नै राखेर पठाउँथ्यौँ। अनि कुनै पनि ठाउँ हामी घर पनि बनाउँथ्यौँ, आफै गएर बनाउँथ्यौँ। त्यो टाइम त थुप्रो भएको थियो, थुप्रो हामीले यो सबै चिजमा भोलिन्टियर्सहरू धेरै लागेको थियो। त्यो टाइम 300-400जना कम्तीमा थियौँ।
हामी कुराकानीको अन्त्यतिर पनि छौँ। जस्तो यहाँ अन्त्यमा चाहिँ जो दर्शकहरू यति बेला हामीलाई हेरेर बसिरहनु भएको छ, तपाईँको जस्तै कतिको घर खाली होला होइन, या कतिपय एकदमै सकसपूर्ण अवस्थामा पनि बसिरहनु भएको होला, हामीलाई हेरिरहने दर्शकहरूलाई, त्यो विभिन्न क्षेत्रका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो अब यस्तो उहाँको आफ्नो डिसिजन हुन्छ, तर पनि अब आफूलाई रिस्कमा राखेर चाहिँ काम गर्नु भएन, आफूलाई आफ्नो परिवारलाई रिस्क राखेर काम गर्नु भएन। तर पनि घर मात्र होइन, कुनै पनि वेमा अब हामीले कसैले पनि सहयोग गर्दा राम्रो नै हुन्छ। इन अ वे एनिथिङ, अब कालोबजारी नगर्दा पनि एउटा ठुलो नै त्यो हो होइन। अहिलेको लागि कसैले मास्कको रिक्वायरमेन्ट छ, कसैले सेनिटाइजरको रिक्वायरमेन्ट छ। अहिले हल्ला हल्लाको भरमा तपाईँको ग्यासको लाइन लागिहाल्छ, कहिले तेलको लाइन लागिहाल्छ, कहिले तपाईँको केही चिजको सर्टेज भइहाल्छ। अब लकडाउन गरिदियो भने तपाईँको पसलबाट सबैजनाले आफूले चाहियो त्योभन्दा बढी लिइहाल्छ। त्यस्तो काम अलिकति नगऱ्यो भने सबैलाई जति रिक्वायरमेन्ट छ त्यति पाउँछ। बिस्तारै बिस्तारै अब यस्तो त हुँदैन कि पुरै काठमाडौँमै नै सामान पाउँदैन, त्यस्तो हुँदैन। तर आफूले जति रिक्वायर्ड छ त्यति मात्रै युज गर्ने, त्यो हिसाबले गऱ्यो भने धेरै नै ठुलो कुरा हुन्छ। अनि अरू चाहिँ केही पनि अब यस्तो अहिले धेरै सिरियस सिचुएसन छैन, तर अब यस्तो ठुलो ठुलो ठाउँमा पनि अब सिचुएसन यस्तो सिरियस भइसकेछ। हाम्रो त अब हाम्रो पनि ठिकै छ कन्ट्रीमा, अब कतिको रिसोर्सेस छ त्यो त अब कतिको युटिलाइज गर्न सक्छौँ, कसरी हुनसक्छ, तर आयो भने त त्यसलाई रोक्न गाह्रो नै हुन्छ। त्यस्तो भए अब सबैजनाले मिलेर एटलिस्ट एउटा त्यो क्वारेन्टाइनमा बस्ने, आफूलाई सेल्फ क्वारेन्टाइनमा राख्ने, बाहिरबाट पनि आयो भने अर्कालाई आफ्नो त्यो 2-3 दिनको 2-3 घन्टाको बाहिर घुम्नेको हिसाब जाने, त्यसलाई कम्प्रोमाइज गरेर एटलिस्ट आफै घर बस्दा त्यो राम्रो हुन्छ मेरो हिसाबले।
यहाँसँग मेरो एकदमै अन्तिम जिज्ञासा, तपाईँले यो निर्णय गरिसकेपछि तपाईँको विभिन्न जो केही सञ्चार माध्यमहरूमा आए होइन, मैले यो भिडियो अन्तर्वार्ताका लागि यहाँलाई मैले धेरै पटक भनौँ न जो मैले कुराकानी गरेँ, यहाँ सजिलोसँग यो दिन चाहनु भएन। तपाईँलाई चाहिँ त्यो जस्तो यो चर्चाका लागि गरेको रहेछ यो मान्छेले भनेर आरोप लगाउँछन् कि भन्ने सोचेर कि या के कारणले तपाईँ एकदमै मलाई भनौँ न व्यक्तिगत रूपमा भन्नु भने एकदमै तपाईँलाई यो अन्तर्वार्ताका लागि तयार बनाउनका लागि एकदमै मुस्किल परेको थियो मलाई।
त्यस्तो होइन, अब मेन कुरा मैले अब म नर्मली हिजो हेरेर आफै पर्सनल हिसाबले यस्तो काम गरेको हो होइन, त्यसबाट पनि यति भाइरल भयो, त्यो चाहिँ राम्रै हो, रेस्पोन्स राम्रो आयो, राम्रै लाग्यो, सबैजनाले यति भन्नुभयो, धेरै राम्रो लाग्यो। तर अब म भिडियोमा आएर मैले आजसम्म त्यो गरेको पनि छैन। अब कसैले गोयल समूहले यस्तो गर्दैछ यो गर्दैछ भनेर अब त्यो मैले त्यो सोचेको पनि थिएन, मैले आफ्नो पर्सनल लेभलले यो गरेको हो होइन। अब भिडियोमा आउन चाहिँ मैले नचाहेको कारण त्यही हो कि अब यस्तो भिडियोमा आएर बोलेर अब यस्तो मैले यस्तो केही ठुलो काम पनि गरेको छैन होइन। त्यो खाली घर थियो, मैले दियो, मान्छेले बस्न चाह्यो भने बस्छ होइन, सहयोग हुन्छ कसैलाई, तर अब खाली नै थियो, मेरो अरू केही त्यसमा त्यो थिएन भनेर मात्र दिएको। अब यति केही ठुलो काम गरे पनि छैन, त्यसको लागि अब यो भिडियोहरू इन्टरभ्यू गरेपछि अब अलिकति आफूलाई नै त्यस्तो लाग्छ भनेर मात्र हो, अरू त के होइन।
हुन्छ, यहाँलाई धेरै धन्यवाद यो कुराकानीका लागि।
हस्, धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ चिराग गोयलसँग। उहाँले जुन निर्णय गर्नुभएको छ यो निर्णयका लागि हाम्रा तर्फबाट हार्दिक हार्दिक सम्मान र जति पनि दर्शकहरू यति बेला हामीलाई हेरेर बसिरहनु भएको छ, चिराग गोयलको जस्तै तपाईँहरू मध्ये पनि कसैको घर त्यसै गरी खाली भएको हुनसक्छ। उहाँले जुन निर्णय गर्नुभयो यहाँलाई अप्ठ्यारो हुँदैन भने हामीले त्यस्तै निर्णय गर्ने बेला भनेको यही बेला हो। हामी यो आग्रह गर्छौँ, आपद विपदकै बेलामा हो सहयोग गर्ने, आपद विपदकै बेलामा हो आफ्ना ती मनहरू खोल्ने, मनहरू फुकाउने। त्यसैले यो विशेष आग्रह गर्छौँ ताकि यो आपद विपदका बेलामा हामीले राम्रै सोचौँ र राम्रै गरौँ। हवस् त, आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।